नमस्ते टिभी युट्युब च्यानल र फेसबुक पेज हेर्ने सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म बिरु कार्की तपाईँहरूको माझमा छु। यति बेला फ्रेममा प्रथम भेट्रान्स गलकोट कप 2082 का भेट्रान्सतर्फका खेल संयोजक कृष्ण थापा छेत्री हाम्रो माझमा हुनुहुन्छ। यो प्रथम भेट्रान्स गलकोट कपको तयारी के कस्तो भइरहेछ, अन्य विविध कुराहरू हामी जोड्नेछौँ आज। सर्वप्रथम त स्वागत छ तपाईँलाई।
नमस्कार सबैजनालाई।
पहिलो पटक निकै नै राम्रो पुरस्कार राशि राखेर तपाईँले यो गलकोट कपमा प्रथम भेट्रान्स गलकोट कप गर्दै हुनुहुन्छ। तपाईँहरूको तयारी के कस्तो छ अहिलेसम्म?
अहिले हाम्रो तयारी एकदमै तीव्र गतिमा गइरहेको छ र फर्स्ट अफ अल यो हाम्रो यो मञ्चहरू त हाम्रो आयोजक होम थापा सरले गर्दै हुनुहुन्छ। यो प्रायोजनको लागि हाम्रो स्पोन्सरहरू देश विदेशहरूबाट आइरहेको छ। विभिन्न व्यक्तित्वहरूले गर्नुभएको छ, उहाँहरूलाई एकदम हार्दिक नमन गर्न चाहन्छु। र अब खेलाडीहरू पनि बाहिरबाट अलिअलि कन्ट्याक्टमा आइरहनु भएको छ र हामीले विशेष गरी बागलुङको सुन्दर नगरी हाम्रो गलकोटको बसाफाँटमा हुन लागिरहेको यो भेट्रान्स प्रथम कपको लागि विशेष तयारी को लगभग लगभग अन्तिम चरणमा पुगिरहेको छ र यसमा विभिन्न क्षेत्रहरूबाट ठाउँबाट आउँदै हुनुहुन्छ।
सुरुवातमा अब यो भेट्रान्स कप अलि कम राशिको चाहिँ हुने त्यस्ता खबरहरू आइरहेका थिए। यो पछाडि चाहिँ तपाईँहरूले पुरस्कार राशि बढाएर गर्नुको कारण यो चाहिँ सम्भव के कसरी भयो?
यो हाम्रो देश विदेशबाट पूर्व खेलाडीहरूले पनि भन्नुभयो यो अलिकति यो भुपू, अब कोही नेसनल खेलेको खेलाडीहरू हुनुहुन्छ, कोही पश्चिमाञ्चल खेलेको खेलाडीहरू हुनुहुन्छ, उहाँहरू पनि इन्भल्भ हुने भएको हुनाले अलिकति यो प्राइस सेक्सनलाई हामीले बढाएर लाँदाखेरि अन्य क्षेत्रहरूबाट नि अरू अन्य जिल्लाहरूबाट पनि यहाँ सहभागी हुने एउटा सन्देश आएको हुनाले हामीले अलिकति यो प्राइजलाई बढाऊँ। र भेट्रान्स भनेपछि अब पहिला खेलेको र अलि उमेर छिप्पिएको खेलाडीहरू जस्तो कि एटलिस्ट 38-39 वर्ष या 40 वर्षको खेलाडीहरूलाई प्राथमिकता दिएर हामीले बनाएको हो र यसको लागि आर्थिक सङ्कलन भइरहेको छ देश विदेशहरूबाट।
अहिलेसम्मको सङ्कलन रकमबाट कार्यक्रम यो गर्न सक्ने त्यो क्षमता पुरै पुरा हुन्छ वा अझै उठाउनु पर्ने के कस्तो छ रकमहरू?
सम्भवतः यो हुन्छ होला, नभए हामी स्वयं यो हाम्रो गनपा 6 को भेट्रान्स ग्रुपले आफै सङ्कलन गरेर पर्सनल्ली फन्ड उठाएर पनि हामीले गर्न सक्ने भनेर हामीले एउटा गरेर हामीले गर्दैछौँ।
गलकोट कपको पुरुष भलिबल प्रतियोगिता जस्तै जस्तै चासो त्यो बराबरको चासो धेरै दिइरहनु भएको छ। यो प्रथम भेट्रान्स गलकोट कपलाई निकै टाढा टाढाबाट पनि खेलाडीहरू आउने सम्भावना हुनसक्छ। यो सम्पूर्ण जिम्मेवारी महोत्सवको आयोजक टिमभन्दा पनि भेट्रान्सको सम्पूर्ण जिम्मेवारी तपाईँहरू आफैले ल्याउनु भएको छ। टाढाबाट आउने खेलाडीहरूलाई सेवा सुविधा केही दिन सक्ने अवस्था छ कि छैन?
यो टाढाबाट आउने खेलाडीहरूलाई खानाको लागि हामीले सुविधा दिने भनिएको छ र बस्नको लागि यहाँ होटेलहरू भएको हुनाले उहाँ स्वयं आफैले गर्नुपर्ने हुनेछ, किनकि हामीले अब यो प्राइजै अलिकति हाई भएको हुनाले हामीले स्पोन्सर पनि त्यति गाह्रो हुन्छ। अब धेरै टिम भएको हुनाले अब तपाईँको इन्भल्भ हुने सङ्केत देखिएको छ र उहाँहरूलाई खानाको लागि हामीले यहीँ उसबाट क्यान्टिनबाट दिने र बस्नको लागि स्वयं खेलाडीले गर्नुपर्ने छ।
अनि यो तपाईँहरूले राखेको यो भेट्रान्स कपको प्रतियोगितालाई लिएर तपाईँका शुभचिन्तकहरू, भलिबल खेलप्रेमीहरूको उत्साह, प्रतिक्रिया के कस्तो पाउनु भएको छ?
उहाँहरूकोबाट एकदमै पोजिटिभ पाइएको छ र उहाँहरूले एकदम आफ्नो सहयोगी मनदेखि उहाँहरूले सहयोग गर्नुभएको छ र यसको फलस्वरूप अब यसको पोजिटिभ रिजल्ट आइरहेको छ। हामीले जो गर्न लागेको छ एकदमै विशेष विदेशमा रहने भने जापान, अमेरिका अनि विभिन्न देशहरूमा सहयोग आइरहेको छ र यहाँका व्यवसायीहरूले पनि सहयोग गर्नुभएको छ।
हाम्रो यो भिडियो हेरेर बस्ने सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक श्रोता महानुभावहरूलाई तपाईँको सन्देश, यो कार्यक्रमको बारेमा मैले सोध्न बिर्सेका केही कुराहरू छन्, तपाईँले भन्नुपर्ने त्यस्ता केही छन् भने राखिदिनु होला।
विशेष यो हामीले भेट्रान्स कप राख्नुको उद्देश्य र यो एज लिमिटेसन अलिकति बढाएको कारण यहाँ अब 35 वर्षको खेलहरू हरेक कार्यक्रममा हुने गर्छ र अहिले हामीले एटलिस्ट 40 इयर्सको खेलाडीहरू, भुपु खेलाडीहरूलाई समावेश गर्नुको कारण यहाँ अलिकति साथीहरूले अब कसैको एडिट गरेको नागरिकताहरू एज बढाएको हुनाले अरूको नागरिकता लिएर खेल्ने, त्यसले गर्दा अलिकति प्योर भुपु नआउने हुनाले अब इन्भल्भ नभएको हुनाले हामीले यसलाई एज लिमिटेसन बढाएको हो। र पुरानो खेलाडीहरू पनि अब 40 कटेको खेलाडीहरू पनि धेरै छन् र उहाँहरूलाई पनि यस्तो खेलमा समावेश हुन पाए हुन्थ्यो भन्ने विभिन्न क्षेत्रहरूबाट हामीहरूलाई सूचना प्राप्त भएको हुनाले हामीले यो एज लिमिटेसन बढाएको हो। र आउनुहोस्, के अरे बागलुङको सुन्दर नगरी गलकोटमा आएर मजाले यो कार्यक्रमको गलकोट कपको आनन्द लिनुहोस्, भेट्रान्स कपमा पनि इन्भल्भ हुनुहोस्। विभिन्न कार्यक्रमहरू छन् यहाँ है, लिएर मजा लिन सक्नुहुन्छ र घुम्न सक्नुहुन्छ। हाम्रो टुरिज्म सेक्टरहरू पनि राम्रो छ, यहाँको खाना बस्नको लागि र यहाँ ट्रेडिसनल फुडहरू लगायत गलकोटको असला माछा, अब गाईघाटका झरनाहरू, टेवा, अब घुम्टे अनि हाम्रो कालीलेक यता जान सक्नुहुन्छ, कोट मन्दिर, विभिन्न स्थानहरूमा घुम्नुहोस् र मजा लिनुहोस् भन्न चाहन्छु।
अहिलेसम्म झन्डै कति टिमहरूको सम्पर्क छ तपाईँसँग, कति टिम हुने आकलन गर्नुभएको छ भेट्रान्सतर्फ?
टिमहरू त अब तपाईँको गलकोट क्षेत्रकै लगभग 8-10 टिम हुने सम्भावना छ र बाहिरबाट अब यो स्याङ्जा, तनहुँ, गुल्मी लगायतका जिल्लाहरू, पाल्पाहरूबाट फोन आइरहेको छ र हुन सक्ने सम्भावना धेरै नै छ। म्याग्दी पर्वत लगायतका जिल्लाहरूबाट आइरहेको छ।
समय र संवादको लागि तपाईँलाई धन्यवाद। अन्य आवश्यक परेमा तपाईँहरूको प्रतिक्रिया हामी लिनेछौँ। अहिलेलाई भने छुट्न चाहन्छौँ। नमस्ते।
हस् त, नमस्ते।